नमस्कार साथीहरू, तपाईहरु सबैलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। आजको भिडियोमा हामी नेपालमा रहेका प्रथाहरूको बारेमा याद गर्न जाँदैछौँ, पढ्न जाँदैछौँ है त साथीहरू। प्रथा भनेको चाहिँ के रहेछ भन्दाखेरि धेरै समय अघिदेखि चलिआएका विभिन्न किसिमका रीतिथिति, प्रचलन, चालचलन है, रीतिथिति, प्रचलन, चालचलन आदिलाई के भनिन्छ साथीहरू? प्रथा तथा परम्परा भनिन्छ। भनेको धेरै पहिलेदेखि चलिआएको हुनु पर्यो हैन। त्यस्तै गरेर साथीहरू सुरुको प्रथाको नाम छ सती प्रथा है त। सती प्रथा सबैलाई थाहा छ, पतिको मृत्यु हुँदा चाहिँ पत्नी अथवा श्रीमती जिउँदै जलेर मर्ने यो कुप्रथालाई सती प्रथा भनिन्छ साथीहरू हो। राजा मानदेवकी आमा सती नगएको इतिहास छ एउटा है। भने जङ्गबहादुरले मुलुकी ऐन 1910 मा के व्यवस्था गरेका छन् भन्दाखेरि 16 वर्ष नपुगेकी महिला है, 16 वर्ष नपुगेकी महिला, 5 वर्ष मुनिको छोरी र 16 वर्ष मुनिका छोरा भएकी महिला र नोकर चाकर सती जान नपाइने व्यवस्था गरी सुधार गरेका थिए। कसले? जङ्गबहादुरले हैन। जङ्गबहादुरले मुलुकी ऐन 1910 मा 16 वर्ष नपुगेकी महिलालाई नि सती जानु पर्दैन भने हैन, 5 वर्ष मुनिको छोरी भएको अथवा 16 वर्ष मुनिका छोरा भएको महिला पनि सती नजानुस्, छोरा अथवा छोरीलाई कसले हेर्ने भनेर, अनि नोकर चाकर पनि सती गयो भने फेरि काम कसले गर्ने, त्यही भएर यिनीहरूलाई पनि सती जान नपर्ने गराएका थिए। र वीर शमशेरले के गरे त साथीहरू भन्दाखेरि सरकारी अधिकारीको सहमति लिएर मात्रै सती जाने नियम बनाए है त। सरकारी अधिकारीलाई कसले जोसे भन्दाखेरि वीर शमशेरले जोसे, केमा? सती प्रथामा है त। सती प्रथाको लागि एउटा चाहिँ सरकारी अधिकारी चाहिँ सहमति हुनुपर्ने। त्यसपछि के छ, चन्द्र शमशेरले 1977 असार 25 गतेका दिन सन् 1920 मा यो प्रथाको अन्त्य गरे है त। कहिले अन्त्य गरे? 1977 असार 25। यसको लागि हामीले फर्मुला गराएको थियौँ अगाडिको भिडियोमा, चन्द्र शमशेरको भिडियोमा। के फर्मुला थियो भन्दाखेरि चन्द्र शमशेर असार 25 को दिन है, असारमा चाहिँ रोपाइँ गर्दै थिए, असार 25 को दिन रोपाइँ गर्दै थिए हैन। असार 25 को दिन रोपाइँ गर्दै गर्दा एउटा लास लिएर गएछन् कि मलामीहरू। लासको पछाडि 77 जना आइमाईहरू। किन हिँडेका हुन् यिनीहरू 77 जना आइमाई भन्दाखेरि त्यसको बुढी रहेछन्, सबै सती जाने, ओहो यत्रो मर्दा त के हुन्छ यिनीहरूको हालत भनेर तिनले चाहिँ, उनी प्रधानमन्त्री पनि थिए त्यति बेला के गरिदिए भन्दाखेरि सती प्रथाको अन्त्य गरे। अब सती प्रथामा चन्द्र शमशेर भनेर कसरी याद गर्ने भन्दाखेरि माथिबाट हेरिरहेछन्, चन्द्रमाले माथिबाट सतीहरू जलेको हेरिरहेछन्, उनीहरूको पीडा थाहा भयो र सती प्रथाको अन्त्य गर्छु भनेर चन्द्र शमशेरले के गरे? सती प्रथाको अन्त्य गरे। यसरी चाहिँ याद गरौँ है त साथीहरू। अब के साथीहरू, दास दासी प्रथा। दास दासी प्रथा पनि चन्द्र शमशेरले 1980 मङ्सिर 14 मा यसको अन्त्यको घोषणा गरे। कहिले अरे साथीहरू? 1980 मङ्सिर 14 मा यसको अन्त्यको घोषणा गरे र लागू कहिलेबाट भयो भन्दाखेरि 1981 वैशाख 1 मा है त। 80 मा अन्त्यको घोषणा है, अनि 81 मा लागू। 81 वैशाख 1 भनेको नयाँ वर्षबाटै है लागू। अब दास दासी राख्न पाइँदैन भनेर चन्द्र शमशेरले माथिबाट हेरेका थिए, सतीहरूले दुःख पाएको, दास दासीले दुःख पाएको, चन्द्र शमशेरले चन्द्रमा भएर हेरिरहेको थिए है। 1980 मा चाहिँ अन्त्यको घोषणा गरे र 81 को वैशाख 1 गतेबाटै यसको लागू गरे। यसलाई 81लाई कसरी सम्झिने भन्दाखेरि 81 वर्षको बुढो मान्छेले काम गरेको देखे कि चन्द्र शमशेरले, अनि त्यो बुढोले काम गरेको देखेर उनलाई एकदमै माया लागेर आयो, अब मैले यो अन्त्य गरिदिन्छु भनेर दासदासी प्रथा अन्त्य गरिदिए है त साथीहरू। दास प्रथा अन्त्य गर्दा हत्या गरेका राष्ट्रपति को हुन् भन्दाखेरि अब्राहम लिङ्कन हुन् हैन। अब्राहम लिङ्कन उनी त काला जातिका थिए भनेपछि त उनी आफै दास भएर बाँच्नुपर्ने अवस्था थियो नि त त्यति बेला। अनि त्यति बेला चाहिँ दास प्रथाको अन्त्य गर्छु भनेर हिँडिरहँदा चाहिँ अब्राहम लिङ्कनको हत्या भएको सम्झिनु है साथीहरू, राष्ट्रपति अब्राहम लिङ्कनको हत्या भएको सम्झिनु। विश्वमा दास प्रथा अन्त्य गर्ने पहिलो देश के छ त? डेनमार्क। मलाई मार्क गर्नुहोस्, मलाई है, पहिलो सुरुमा चाहिँ दास प्रथा मैले अन्त्य गर्छु भनेर डेनमार्कले आफूलाई मार्क गर्यो र दास प्रथाको अन्त्य गर्यो सुरुमा हैन। त्यस्तै गरेर पछिल्लोचोटि कसले आएछ त? मौरिटानिया। मौरिटानियामा के भयो भन्दाखेरि दासहरू सबै मौरी पाल्नमा व्यस्त भए, मौरीको घार हेर्नमा व्यस्त भए साथीहरू। अनि तिनीहरूलाई दास प्रथाको अन्त्य गर्नुपर्छ, अरू देशमा अन्त्य भइसक्यो भने थाहै भएन। त्यही भएर सबैभन्दा पछिल्लो चोटि चाहिँ कहाँ भयो भन्दाखेरि दास दासी प्रथाको अन्त्य भन्दाखेरि मौरिटानिया। किन भन्दाखेरि उनीहरू मौरी हेर्ने बिजी थिए, अन्त्य गर्नु पर्यो, अन्त्य हुँदैछ भनेर थाहै भएन। कहिले आएछ साथीहरू? अस्ति भर्खरै 2007 मा साथीहरू, सन् 2007 हाम्रो देशमा प्रजातन्त्र आउँदा हैन। विक्रम सम्वत 2007 मा प्रजातन्त्र आउँदा सन् 2007 मा चाहिँ मौरिटानियाले दास दासी प्रथाको अन्त्य गरेको रहेछ। बाधा प्रथा, बाधा भनेको के रहेछ त साथीहरू भन्दाखेरिमा सन्तानलाई जीवन जिउनको लागि बाधा पर्ने। किन बाधा पर्ने भन्दाखेरि हेरौँ है त साथीहरू, सन्तानलाई बन्धक राखी साहुबाट ऋण लिने परम्परालाई बाधा प्रथा भनिन्छ। हेर्नु त, साहुबाट ऋण लिनको लागि सन्तानलाई बन्धक राखेपछि सन्तानलाई आफ्नो जीवन जिउनको लागि बाधा परेको परेन? पर्यो। हेर्नुहोस् त, बन्धक बसेपछि बाधा पर्ने भयो। यसरी चाहिँ बाधा भन्ने बित्तिकै बन्धक है, सन्तानलाई जीवन जिउनलाई बाधा पर्यो, किन ऊ बन्धक बस्नु परेको छ साहुमा, बाआमाले ऋण लिए हैन। बाधा प्रथा भनेको के रहेछ? बन्धक बस्ने, सन्तान बन्धक बस्ने साहुकोमा, बाआमाले ऋण लिने हैन, त्यो चाहिँ बाधा प्रथा भयो है त साथीहरू। प्राचीन कालदेखि मध्य आधुनिक कालसम्म यो प्रथा कायम रहेको देखिन्छ साथीहरू। खास गरी कहाँ आएछ त भन्दाखेरि बाब कैक भनेको चाहिँ बाँके बर्दिया कैलाली कञ्चनपुर। यसलाई सम्झिने के छ भन्दाखेरि बाधा कहाँ पर्यो त भन्दाखेरि कञ्चन भन्ने केटीले मजाले लाली लगाई हैन, लाली लगाएर बाँकी रहेको चाहिँ बाँकी रहेकोलाई, बाँकी रहेको कसलाई दिई? बरलाई दिई, बरलाई दिई, आफ्नो बुढालाई दिई के, बरलाई दिई है त। कञ्चन भन्ने केटीले मजाले लाली लगाई, बाँकी रहेको बरलाई दिई, कञ्चन कञ्चनपुर, लाली कैलाली, बाँकी रहेको बाँके, बरलाई दिई, बुढालाई दिई, बरलाई दिई भनेपछि बरदिया है त। त्यो सँगसँगै के पनि छ भन्दाखेरि त्यो कञ्चन चाहिँ लाली आफ्नो बरलाई दिएर कहाँ गई भन्दाखेरि सुसु गर्न गई। सु भनेको स भनेको सल्यान, सु भनेको सुर्खेत है त। स भनेको सल्यान, सु भनेको सुर्खेत। कहाँ गएको त भन्दाखेरि सु गर्नलाई दाङमा गएको। उनीहरू दाङमा घुमिरहेको थिए, दाङमा सु गरिदिए भनेर यसरी चाहिँ के कुन कुन जिल्लामा रहेछ त यो बाधा प्रथा भन्दाखेरि बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, सुर्खेत, सल्यानमा है त। ल साथीहरू, सर्वप्रथम मुलुकी ऐन 2020 ले यो प्रथालाई के गरेको रहेछ? निषेध गरेको रहेछ है त। मुलुकी ऐन 2020 ले बाधा प्रथामा बाधा गरेको थियो हैन। 2020 ले के भन्यो? बाधा प्रथा भनेको एकदम ठिस रहेछ। 2020 मुलुकी ऐन 2020 ले के भन्यो? बाधा प्रथा भनेको एकदम ठिस, 20 ठिस रहेछ भन्यो। किन ठिस रहेछ भन्यो भन्दाखेरि अब सन्तानहरू बन्धक बस्नुपर्ने भएपछि राम्रो त भएन। अर्को के छ साथीहरू? देउकी प्रथा। देउकी प्रथा भनेको चाहिँ के छ भन्दाखेरि छोरा पाउन परेमा, महारोग लागेमा, ठुलै रोग लागेमा हैन, मुद्दा जित्न परेमा र आफ्नो मनोकाङ्क्षा पुरा गर्नु परेमा चाहिँ के गर्ने भन्दाखेरि आफ्नै अथवा गरिबको छोरी किनेर देवी देवताको मन्दिरमा चढाउने प्रथा। हेर्नुहोस् त, आफ्नो मनोकाङ्क्षा पुरा होस्, आफ्नो इच्छा चाहना पुरा होस् भनेर चाहिँ देवी देवताको मन्दिरमा चाहिँ के गर्ने? आफ्नै छोरी अथवा गरिबको छोरी किनेर चाहिँ चढाउने प्रथा है। देउकी प्रथा भनेको के रहेछ? देउ, तिम्रो छोरी देउकी हैन, तिम्रो छोरी मलाई देउकी, म देवी देवतालाई चढाइदिन्छु भनेर चाहिँ देउकी प्रथा सम्झनु है त। देउकी भनेको के रहेछ? छोरी देउकी, म चढाइदिन्छु देवी देवतालाई, अनि मेरो इच्छा चाहना चाहिँ देवी देवताले पुरा गरिदिनुहुन्छ भन्ने रहेछ। देउकी, छोरी देउकी चढाइदिन्छु देवी देवतालाई है त। अनि सुदूरपश्चिमका खास गरी डोटी र बैतडी जिल्लामा चाहिँ के रहेछ भन्दाखेरि देउकी प्रथा रहेछ। कसरी सम्झिने भन्दाखेरि तिम्रो छोरी देउकी, तिम्रो छोरीलाई रोटी खुवाउँछु र खैजडी बजाएर चाहिँ नचाउँछु मन्दिरमा हैन। तिम्रो छोरी देउकी, तिम्रो छोरीलाई रोटी भनेको दोटी, रोटी खुवाउँछु भनेको दोटी है त, र खैजडी बजाएर नचाउँछु भनेको बैतडी हैन, खैजडी बैतडी बजाएर नचाउँछु, रोटी पनि खुवाउँछु, नाचगान पनि गराउँछु बैतडी बजाएर, खैजडी बजाएर हैन। अनि यो बैतडी जिल्लामा चाहिँ एउटा मन्दिर छ कि यसको मुख्य गढ, मुख्य ठाउँ, यो देउकी प्रथाको मुख्य गढ भनेको कहाँ हो भन्दाखेरि मेलौली देवी। के अरे? मेलौली देवी। मेलौली देवीको नाम मेलौली कसरी रह्यो साथीहरू भन्दाखेरि मेलैसित, मेलैसित भनेको पालैसित, यो मेलौली देवीले मेलैसित सबैको इच्छा पुरा गरिदिँदो रहेछन्, जसले चाहिँ छोरी ल्याएर चढाएको छ, आफ्नै छोरी अथवा गरिबको छोरी किनेर ल्याएर चढाएको छ। उनीहरूको इच्छा चाहना चाहिँ बैतडीको मेलौली देवीको मन्दिरमा चढाएपछि मेलौली देवीले मेलैसित के गर्दै रहेछन्, उनीहरूको चाहना पुरा गरिदिँदो रहेछन् भनेर सम्झ्यौँ साथीहरू। त्यही भएर मेलौली देवी है त। डोटी र बैतडी जिल्लामा चाहिँ यो प्रथा प्रचलनमा रहेको छ। र देउकीले अवैध रूपमा सहवास गरी, हेर्नु है त, देउकी भनेको चाहिँ त्यो छोरी जुन चाहिँ देवतालाई अथवा देवीलाई चढाइयो, उनले अवैध रूपमा सहवास गरी जन्मिएका औपचारिक रूपमा बाबु नभएका है, बाबुको चाहिँ यकिन नभएका बच्चा बच्चीलाई के भन्ने छ भन्दाखेरि देवको र देवकी भन्ने चलन छ है त। देवको देवकी भनेको के रहेछ? त्यही देउकीले पाएको छोराछोरी, देउकीले पाएको छोराछोरी बुवा चाहिँ को भनेर चाहिँ औपचारिक रूपमा फिक्स छैन, बाउको औपचारिक रूपमा फिक्स छैन हैन, तर छोराछोरी जन्मिए, देउकीले जन्माइन्, देउकीले जन्माएको छोराछोरीलाई के भन्ने छ? देवको देवकी। एकदम सजिलो, देउकी देवको देवकी हैन। त्यसपछि के छ? देउकीबाट जन्मने छोरा धामी बन्ने गरेको पनि पाइन्छ। के अरे साथीहरू, धामी को बन्ने रहेछ त? देउकीबाट जन्मिएको छोरालाई, छोरा चाहिँ के बन्ने रहेछ? धामी बन्ने रहेछ। देउकी धामी, देउकीले छोराछोरी पाए पनि कस्तो पाउँछ? दामी पाउँछ। त्यही दामी छोराछोरी के बन्ने रहेछ साथीहरू? धामी। देउकी हेर्नुहोस् त, देवीलाई चढाएको मान्छेले, केटीले छोरा पाउँदा चाहिँ कस्तो पाउँछ त भन्दाखेरि दामी पाउँछ। र त्यही दामी छोरा, देउकीले पाएको दामी छोरा चाहिँ के बन्ने रहेछ? धामी बन्ने रहेछ भनेर याद गरौँ है त साथीहरू। झुमा र ढावा प्रथा, यसलाई याद गर्नको लागि साथीहरू हामी के गर्छौँ भन्दाखेरि ढावा भनेको चाहिँ सबैलाई थाहा छ, इन्डियाको ढावा होइन। इन्डियाको ढावामा गएर के गर्ने हो साथीहरू? झुमा गर्ने हो, नाच्ने हो, झुम्ने हो। इन्डियाको ढावामा गएर झुम्ने हो, झुमा गर्ने हो, नाच्ने हो है त। अब इन्डियाको ढाबामा गएर तपाईँ नाच्ने, तपाईँको खाना आयो, के गर्नु, तपाईँको खाना के हुन्छ? सेलाउँछ। त्यसपछि के भन्छ त्यहाँको काम गर्ने मान्छेले? सेलायो भन्छ, सेलायो सेलायो भन्छ है त। ढाबामा गएर तपाईँ झुम्दा तपाईँको खाना आयो, तपाईँको खाना सेलाएपछि त्यहाँको मान्छेले के भन्छ? सेलायो सेलायो भन्छ है त। से भनेको शेर्पा, शेर्पा जातिमा प्रख्यात प्रचलनमा छ। ला भनेको लामा, सेला हैन। ला भनेको के छ साथीहरू? लामा, लामा जाति पनि यो प्रख्यात छ। र अर्को के छ? यो होइन साथीहरू, लो हो नि, ला पछि त लो हुन्छ, ला लो, लो भनेको के हो? लोवा। सेला यो होइन कि सेला लो, लो भनेको लोवा भन्ने जातिमा चाहिँ के छ यो प्रचलित छ। अब यसमा के हुन्छ भन्दाखेरि आफ्नी माइली छोरीलाई संस्कारको रूपमा बौद्ध गुम्बा या मन्दिरमा चढाउने हैन। कुन छोरीलाई अरे साथीहरू? माइली छोरीलाई है। झुमा प्रथामा के हुन्छ भन्दाखेरि माइली छोरीलाई, कुन छोरीलाई अरे साथीहरू झुमामा? झुमा माइली, झुमा माइली है, माबाट आयो है त। झुमा माइली छोरीलाई संस्कारको रूपमा बौद्ध गुम्बा अथवा मन्दिरमा चढाउने गरिँदो रहेछ साथीहरू हैन। झुमा भनेको के रहेछ? माइली छोरीलाई गुम्बामा चढाउने। त्यसो भए माइलो छोरीलाई चढाउनेलाई के भन्दो रहेछ साथीहरू? ढावा हैन। माइलो छोरोलाई गुम्बामा चढाउने परम्परालाई के भनिँदो रहेछ? ढावा प्रथा भनिँदो रहेछ है त साथीहरू। माइली छोरी गुम्बा झुमा, माइलो छोरा गुम्बा ढावा। झुमा बन्ने केटीलाई के भन्ने रहेछ? झुमा बन्ने केटीलाई गुम्बामा चढाउनु अघि 3 वर्ष 3 महिना 3 दिन गुप्तवास राख्नुपर्छ साथीहरू। हेर्नु त, कसैले नदेख्ने ठाउँमा गुप्त रूपमा चाहिँ राख्ने, गुप्तवास राख्नुपर्ने। कति अरे? 3 वर्ष 3 महिना 3 दिन गुप्तवासमा राखिसकेपछि के गर्ने रहेछ? माइली छोरीलाई गुम्बा अथवा मन्दिरमा चढाउने रहेछ झुमाको लागि है साथीहरू। झुमा बन्नको लागि केटीलाई 3 वर्ष 3 महिना 3 दिन गुप्तवासमा राखेर बल्ल झुमा गराउने रहेछ। झुमाले आफ्नो के गर्ने रहेछ? झुमाले आफ्नो कपाल पुरै खौरिने रहेछ साथीहरू। पुरै कपाल खौरिएपछि झुमा बस्ने भइयो हैन। झुमा र ढावा गुम्बामा बस्दा, हेर्नु है त, झुमा भनेको माइली छोरी, ढावा भनेको माइलो छोरो। गुम्बामा बस्दा अनैतिक सम्बन्धबाट जन्मिएको सन्तान साथीहरू को हुने त हैछ त भन्दाखेरि लामा हुने रहेछ है त। लामा को हुने रहेछ भन्दाखेरि झुमा र ढावा चाहिँ अनैतिक सम्बन्धमा रहेर जन्मिएको छोरो लामा अथवा सन्तान लामा हुने रहेछ है त साथीहरू। भनेपछि के छ भन्दाखेरि तपाईँ ढावामा गएर मस्त झुम्नु भएको छ, झुम्दा झुम्दै तपाईँ के गर्नुहुन्छ? हल्लिनुहुन्छ। हल्लिएपछि तपाईँ के हुनुभयो? लामा हुनुभयो। भनेपछि यो झुमा र ढावाबाट जन्मिएको छोरो अथवा सन्तानलाई के भनिने रहेछ साथीहरू? लामा भनिने रहेछ है त। त्यसपछि के छ साथीहरू? त्यस्तो लामालाई के भनिन्छ भन्दाखेरि औतारी लामा भनिन्छ। त्यस्तो लामालाई के भनिँदो रहेछ? औतारी लामा। औतारी लामा भनेको झुमा र ढावा गुम्बामा बस्दा अनैतिक सम्बन्धबाट जन्मिएको सन्तान रहेछ है त साथीहरू। छाउपडी प्रथा। छाउपडी प्रथा भनेको के छ साथीहरू? महिनावरी भएका बखत घरदेखि टाढा अँध्यारो गोठमा रहने प्रथा। कहाँ गएर बस्ने रहेछ छाउपडी महिनावारी हुँदा भन्दाखेरि घरदेखि टाढाको अँध्यारो गोठमा है त। छाउपडी भन्ने बित्तिकै तपाईँले के याद गर्नुपर्यो साथीहरू? महिनावारी याद गर्नुपर्यो। महिनावारी भएको महिलालाई घरमा नराखेर घर टाढाको अँध्यारो गोठमा राख्ने प्रथा के रहेछ त? छाउपडी प्रथा रहेछ। यस्तो बेला महिलालाई अशुभ मानी सामाजिक र धार्मिक कार्यबाट अलग्याउने यस्तो गरिएको पाइन्छ हैन।
यो नेपालको कहाँ रहेछ साथीहरू? सुदूरपश्चिम प्रदेशमा, खास गरी कहाँ रहेछ? अछाम, छाउपडी अछाम, छाउपडी अछाम है त। यसरी सम्झिनु होला। छाउपडी भनेको अछाम, छाउ छाम हैन, छाउछाम भनेर सम्झिनु होला। कहाँ रहेछ त भन्दाखेरि सुदूरपश्चिमको अछाममा यो प्रचलनमा रहेछ। हाल 2075मा लागू भएको नयाँ मुलुकी ऐनले अवैधानिक घोषणा गरेको छ। कहिले रहेछ त साथीहरू अवैधानिक घोषणा भएको? अस्ति भर्खरै 2075मा लागू भएको नयाँ मुलुकी ऐनले यसलाई अवैधानिक घोषणा गरेको छ है 2075मा साथीहरू। भनेपछि अछाम जिल्लामा मार्कु गाविसलाई पहिलो छाउपडी मुक्त घोषणा गरिएको हो। भनेपछि अछाम जिल्लामा कुन गाविसलाई आएछ साथीहरू? मार्कु। मलाई मार्क गर्नुहोस्, हेर्नु है, डेनमार्क जस्तै डेनमार्कमा दास प्रथा पहिलोचोटि मुक्त भए जस्तै मार्कु गाविस कुन गाउँ रहेछ? मार्कु गाउँ, मार्कु गाविस है त। मलाई मार्क गर्नुहोस्, म छाउपडी, हाम्रो ठाउँमा चाहिँ छाउपडीको मुक्त भयो, छाउपडीको अन्त्य भयो भनेर चाहिँ मलाई मार्क गर्नुहोस् मार्कु गाविसले भनेछ। ल हेर्नुहोस्, डङ्गुवा प्रथा। डङ्गुवा प्रथा भनेको के छ साथीहरू? राजवंशी जातिमा विधवा महिलाले नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर राति झम्के साँझमा केटालाई दोसल्ला ओढाइ राख्ने प्रथा भनेर भनिएको छ साथीहरू। डङ्गुवा भन्ने बित्तिकै के सम्झिनु पर्यो साथीहरू भन्दाखेरि विधवा महिलाले, कुन महिलाले अरे? विधवा महिलाले परपुरुषलाई आफ्नो लोग्ने बनाउने भनेको विधवा महिलाले अब कसैलाई लोग्ने बनाउँछ भने त्यो मान्छेलाई के लागेको हुन्छ साथीहरू? डेङ्गु। राम्रो मान्छे हुन्छ? हुँदैन, डेङ्गु लागेको मान्छे हुन्छ साथीहरू। विधवाले आफ्नो लोग्ने गराउँछ भनेपछि के लागेको हुन्छ? डेङ्गु लागेको मान्छेलाई मात्रै लोग्ने गराउन पाउँछ भनेर याद गर्नु है साथीहरू। विधवाले लोग्ने कसलाई गराउने चाहिँ डेङ्गु लागेको मान्छेलाई, भनेपछि डेङ्गु लागेको परपुरुषलाई चाहिँ उसले लोग्ने गराउने भई। यो चाहिँ विधवाले यसरी चाहिँ लोग्ने गराउने चलन कुन जातिमा रहेछ भन्दाखेरि राजवंशीमा। डङ्गुवाको डङलाई लिनुहोस्, राजवंशीको बमलाई लिनुहोस् है त। राजवंशी डङ्गुवा यसरी चाहिँ याद गर्नु पर्यो है। डङ्गुवा राजवंशी, डङ बम, डङ बम, यसलाई चाहिँ यसरी राइमिङ गरेर याद गर्नु होला। डङ्गुवा भन्ने बित्तिकै राजवंशी भनेर याद गर्नु पर्यो, डङ्गुवा राजवंशी भनेर याद गर्नु होला है त। के छ अर्को भन्दाखेरि कमैया प्रथा। कमैया भन्ने बित्तिकै के सम्झिनु पर्यो भन्दाखेरि साउसँग ऋण लिने र सो रकम कट्टी नहुन्जेलसम्म साउ कहाँ बसी काम गर्ने प्रथालाई कमैया प्रथा भनिन्छ। साउसँग ऋण त लियो साथीहरू, तर तिर्न सकियो? सकिएन। त्यसो भए साउकैमा बसेर काम गरेर कमाएर साउलाई तिर्छु। कमैया भनेको साउकैमै कमाएर तिर्छु, साउको ऋण साउकोमै कमाएर तिर्छु भनेपछि कमैया भनेको के अरे साउसँग ऋण लियो हैन, साउलाई तिर्न सकिएन भनेपछि त्यो रकम कट्टी नहुन्जेलसम्म, त्यो रकम नसुलिँदासम्म चाहिँ साउकोमै बस्ने, साउकै काम गर्ने र साउकोमै कमाएर साउलाई नै दिने, कमैया साउकोमै कमाउने साउलाई नै दिने, त्यहीँ कट्टी हुन्छ हैन। यो दास प्रथाकै समकालीन रूप हो, दास प्रथासँगै सँगसँगै चलिरहेको हैन। खास गरी थारू जातिमा प्रचलित छ। यो कुन जातिमा प्रचलित रहेछ साथीहरू? थारू जाति। थारू जातिमा प्रचलित छ भनेपछि थारू जातिहरूले साउसँग ऋण लिने भए अनि त्यहीँ साउकैमा बसेर तिर्ने भए। अब सरकारले कमैया प्रथाको अन्त्यको घोषणा कहिले गरेको थियो साथीहरू? 2057 साल साउन 2 मा गरेको। अब यो 57 साललाई कसरी सम्झिने भन्दाखेरि कमैया प्रथा, कमैया प्रथामा चाहिँ साउको घर बसेर काम गर्ने हो साउको हैन। कसले काम गर्ने हो भन्दाखेरि थारूहरूले। अब थारूहरू आफ्नो घर छोडेर, आफ्नो झुपडी छोडेर साउको घर गएर काम गर्ने। 5 भनेको आँगनमा नाच, यस्तो ठुलो घरको आँगनमा बस्न पाइएछ भनेर थारूहरू आँगनमै नाच्ने भए हैन। 5 आँगनमा नाच। 7 भनेको के रहेछ साथीहरू? भात। 7 भनेको के अरे? भात। नाच्ने अनि भात खाने, त्यहीँ भात खान पाइएछ, आँगनमै नाच्न पाइएछ, आँगनमै भात खान पाइएछ। आँगनमा नाच 5, आँगनमा के खाइयो? भात खाइयो, भात खाए 7 है त। यसरी थारूहरू चाहिँ खुसी भएर साउको घर गएर काम गर्ने, आँगनमा नाच्ने, आँगनमा खाने भात हैन। त्यसपछि 57 भयो। 57 याद भएपछि साथीहरू साउन, 57 साउन, यसरी चाहिँ याद हुन्छ। 57 साउन, उन उन भयो हैन। अनि 2 गते चाहिँ यसै याद गर्नुहोस्। साउन 2 गते चाहिँ के भएको रहेछ? कमैया प्रथाको अन्त्य भएको रहेछ। साउन 2 गतेलाई यसरी पनि सम्झिन सकिन्छ साथीहरू। कमैया प्रथामा चाहिँ साउको घर के काम गर्दो रहेछन् भन्दाखेरि उनमा, साउन भनेको उन, उनमा 2 भनेको सुई, उनमा सुई लगाइदिने काम गर्दो रहेछन् भनेर याद गरे भयो। कमैया प्रथामा चाहिँ थारूहरूले साउकोमा गएर उनमा साउन उनमा दुई सुई, सुई लगाइदिने काम गर्दो रहेछ भनेर याद गर्नु साथीहरू। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पालामा यो प्रथाको अन्त्यको घोषणा भएको थियो भनेपछि यसलाई कसरी याद गर्ने? कमैया प्रथा हेरो थारूहरू है, तिमीहरू चाहिँ अब साउकोमा जानु पर्दैन नि, तिमीहरू बरु गिरीमा जाओ, गिरी भनेको पहाडतिर जाओ, गिरी जा, गिरी जा, गिरीतिर जा, पहाडतिर जा, अब साउकोमा जान पर्दैन, कमैया प्रथाको मैले अन्त्य गरिदिएँ भनेर गिरिजाप्रसाद कोइरालाको पालामा चाहिँ यसको अन्त्य भयो। गिरिजा, प्रधानमन्त्री गिरिजा है त। अब कमैयाकोमा जानु पर्दैन, जाने भयो अब गिरिजा, पहाडतिर जा, गिरी भनेको पहाड है त साथीहरू। अंश ठेकी, अंश ठेकी भनेको के रहेछ त साथीहरू भन्दाखेरि किराँत राई जातमा छोरीको विवाह गर्दा काठको सानो ठेकीमा तेल भरेर दिने। अंश ठेकी, ठेकी भन्ने बित्तिकै ठेकीमा के भरेर दिने रहेछ? तेल दिने रहेछ। किन भन्दाखेरि छोरीको विवाहमा राति राति घरतिर फर्किँदा के अरे साथीहरू, राति राति किराँत है, राति राति छोरी र ज्वाइँहरू घरतिर फर्किँदा अब त्यहाँ चाहिँ पहिलाको जमानामा त बत्ती हुन्थ्यो, बत्तीमा तेल सकियो भने त तेल थप्न हुन्छ नि त ठेकीबाट निकालेर। भनेपछि के रहेछ? अंश ठेकी भनेको ठेकीमा तेल हालेर दिने रहेछ छोरीको विवाहमा। कसको विवाहमा आएछ? छोरीको विवाहमा। किन दिने रहेछ भन्दाखेरि किराँत राति राति घरतिर फर्किँदा चाहिँ बत्तीमा तेल सकिन सक्छ, त्यसमा तेल थप्नको लागि ठेकीमा तेल भरेर दिने रहेछ। किराँत पनि सम्झ्यो साथीहरू हैन, छोरीको विवाह पनि सँगै आयो, काठको सानो ठेकीमा तेल भरेर दिने रहेछ, तेल भर्ने पनि आयो हैन। अब यो राई जातिमा नि प्रचलित छ साथीहरू। अंश ठेकी चाहिँ केमा पनि प्रचलित छ भन्दाखेरि राई जातिमा नि प्रचलित छ। कसरी सम्झिनु पर्यो यसलाई भन्दाखेरि छोरीको विवाहमा यसरी ठेकीमा तेल हालेर दिने काम चाहिँ के हो? राइट हो, राइट हो भनेर भन्नु पर्यो। किन राइट हो भन्दाखेरि त्यो बत्तीमा तेल सकिएर मर्यो भने त फेरि छोरी र ज्वाइँ कसरी घर पुग्छ नि त, त्यही भएर भेरी भेरी राइट भनेर चाहिँ भनेको सम्झिनु साथीहरू है त। कमलरी प्रथा आयो साथीहरू। कमलरी प्रथा भनेको के रहेछ? कमैयाकी छोरीको नाम के रहेछ? कमलरी। कमैयाकी छोरी के अरे? कमलरी भनेको कोही छ? कमैयाकी छोरी। कमैयाकी छोरीलाई जमिनदारको घरमा प्रयोग गरिने प्रथा के रहेछ त साथीहरू? कमलरी प्रथा रहेछ। कमैयाकी छोरी के छ त्यसको नाम? कमलरी। कमलरीलाई चाहिँ जमिनदारको घरमा प्रयोग गरिने, उसको घर जमिनदारको घरमा चाहिँ कमैयाकी छोरीले के गर्ने भई? काम गर्ने भई। यो प्रथालाई के भनिँदो रहेछ? कमलरी प्रथा भनिँदो रहेछ। कमैया प्रथाको अन्त्यपछि अब ऋण त तिर्नै पर्यो साहुलाई, त्यसको नयाँ स्वरूपको रूपमा यो प्रथा आएको थियो। अब बाउले त नतिर्ने ठिकै छ, बाउले कमैया गर्न गएन, तर छोरीलाई चाहिँ काम गर्न पठाइदिने, साहुको ऋण त तिर्नै पर्यो हैन। यो कमैया प्रथाको अवशेष हो भनेर बुझौँ साथीहरू हैन। माघी पर्वका दिन, कुन पर्वका दिन अरे साथी? माघी पर्वका दिन गरिबले छोरीलाई निश्चित रकममा वर्षभरि साहुको घरमा काम गर्न पठाउने गर्दछन्। छोरी भनेपछि माघी है, छोरीलाई त माग्न पर्यो, यत्तिकै लुटेर लान त भएन छोरीलाई। भनेपछि माघी पर्वको दिन गरिबले छोरीलाई निश्चित रकममा वर्षभरि साहुको घरमा काम गर्न पठाउने गर्दछन्। भनेपछि एकैचोटि छोरीको स्यालेरी लिने भयो बाउले हैन, कस्तो निष्ठुरी बाउ, एकैचोटि वर्षभरिको छोरीको स्यालेरी लिने भयो र वर्षभरिको लागि चाहिँ माघी पर्वको दिन साहुको घर छोरीलाई काम गर्नको लागि पठाउने भयो। यो प्रथा चाहिँ कमलरी प्रथा हो। यो थारू जातिमा कमैया प्रथा थियो भनेपछि कमलरी पनि थारू जातिमै हुने भयो। सरकारले 2070 असार 13 मा साथीहरू हेर्नुहोस् त, अस्ति भर्खरै 2070 भनेपछि 10 वर्ष अगाडि 2070 असार 13 मा यो प्रथाको अन्त्यको घोषणा गरेको थियो र 2070 साउन 3 देखि लागू भएको थियो। 10 वर्ष अगाडि भनेपछि 2070 सम्झिन गाह्रो भएन साथीहरू, हेर्नु है। 57मा कमैया प्रथाको अन्त्य भएको रे साथीहरू होइन। कमलरीको प्रथाको चलिरहेको थियो, 2070मा यसको अन्त्यको घोषणा गर्यो होइन। र 2070 असार 13मा अन्त्यको घोषणा र साउन 3मा लागू, असार 13 अन्त्यको घोषणा साउन 3मा लागू भयो भनेर चाहिँ यसलाई सम्झौँ साथीहरू। कमलरी बसेर सभासद पुग्ने महिला को हो त? हेर्नु त, कमलरी बसेपछि सभासद पुगे, को छ त सभासद पुग्ने महिला? शान्ता चौधरी। कोही छ? शान्ता चौधरी। कसरी सम्झिने? कमलरी बसेर म तपाईँको नोकर्नी बसेको छु, मैले त कामसाम गर्दिनँ होइन, मैले तपाईँको काम गर्न सक्दिनँ भनेर चाहिँ मालिकलाई भनेको मान्छेलाई चाहिँ मालिकले सभासदसम्म पुग्न जान देला त नि? दिँदैन। कस्तो मान्छेलाई दिन्छ? जो शान्त बसेर काम गरिरहेको छ है, घरको सबै काम गरेको छ मालिकको घरको, त्यस्तो शान्त बसेर काम गरेको छ, मालिकले रुचायो, अब तिमी चाहिँ राजनीतिमा जाऊ, अनि यो कमलरी प्रथाको अन्त्य गर भनेर चाहिँ शान्त स्वभाव भएको त्यो शान्ता चौधरीलाई चाहिँ कमलरी बसेर पनि मालिकले कहाँसम्म पुर्याउन सहयोग गर भन्दाखेरि सभासदसम्म पुर्याउनलाई चाहिँ पुग्नलाई चाहिँ सहयोग गर भनेर चाहिँ अहिले सम्झ्यौँ है साथीहरू। फर्मुला सम्झिने फर्मुला मात्रै हो, यसलाई अन्यथा नलिनु होला। पहिलो कमलरी मुक्त जिल्ला कुन हो त भन्दाखेरि दाङ हो। कमल कहाँ फुल्यो त साथीहरू? कमलरी कमल कहाँ फुल्यो त भन्दाखेरि दाङमा फुल्यो भनेर सम्झिनु है। कमल कहाँ फुल्यो? दाङमा फुल्यो, दाङमा फुल्यो भनेर याद गर्नु पर्यो है साथीहरू। कमलरी मुक्त जिल्ला कुन रहेछ? दाङ रहेछ भनेर याद गर्नुहोस्। ल, हलिया प्रथा। साउको घरबाट ऋण लिई सो चुक्ता नभएसम्म साउको घरमा हलो जोत्ने प्रथालाई के भन्छ? हलिया। हलो जोत्ने प्रथा। ऋण लिए बापत साउको घरमा चाहिँ हलो जोतेर बस्ने प्रथालाई के भनिँदो रहेछ साथीहरू? हलिया प्रथा। एकदमै सजिलो, हलिया हली बस्ने प्रथा है त। हलो जोत्ने भनेको चाहिँ हली, हलो जोत्ने मान्छेले के भन्छ? हली। हली बस्ने प्रथा हलिया प्रथा। ऋण चुक्ता नहुँदासम्म साउको घर हलो जोतेर बस्ने। हलो जोते बापत एकदमै न्यून ज्याला दिन्छ साथीहरू हैन, स्यालेरी एकदमै कम हुने भयो। भनेपछि 2065 भाद्र 21 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालामा चाहिँ सरकारले अन्त्यको घोषणा गरेको थियो र अझै पनि प्रभावकारी रूपमा लागू नभएको पाइन्छ साथीहरू हैन। भनेपछि कहिले आइछ त प्रचण्डको पालामा भएको यो भन्दाखेरि अन्त्य भएको 2065 भाद्र 21मा आएछ साथीहरू। कहिले आएछ? 2065लाई याद गरौँ, साललाई चाहिँ याद गरौँ है त साथीहरू। 65मा यसको अन्त्य भएको रहेछ। यो डेटलाई कसरी याद गर्ने त साथीहरू भन्दाखेरि हलिया, हली, हलीले खेत जोत्दा साथीहरू 6 भनेको छाता, छाता ओढ्नु पर्यो नत्र घामले पेल्छ। अनि 5 भनेको आँगनमा नाच अथवा खेतमै पनि नाच हैन। खेतमा छाता ओढ्दै नाच्दै हलो जोत्या छ खुसी भएर हैन। भाद्रलाई भाद्र नभनेर भदौ भनौँ साथीहरू, भदौ भदौ कपडा धौ भनौँ है। अब त्यो हलीको काम गरेपछि कपडा धुनु पर्यो। कपडा कसरी धुने? 2 दिनमा एकचोटि त कपडा धुनै पर्छ हलीले है, नत्र भने कपडा एकदमै फोहोर हुन्छ। भदौ भनेको कपडा धौ, कसरी धुने? 2 दिनमा एकचोटि धुनै पर्यो है त। भनेपछि हलीले के गर्यो भन्दाखेरि सम्झिनु है साथीहरू, हलीले छाता ओढेर नाच्दै हलो जोतिरहेछ हैन। अनि त्यसपछि त्यस्तो हली भएपछि कपडा सपडा धुनु पर्यो, कपडा धौ भदौ। अनि त्यसपछि कसरी धुने कपडा भन्दाखेरि 2 दिनमा एकचोटि धुने हैन। भनेपछि यसरी अन्त्य भएको कहिले आएछ? 65 साल भाद्र 21 गते। कसको पालामा? प्रचण्डको पालामा। प्रचण्ड प्रधानमन्त्री थिए त्यति बेला। घोडाभेडा प्रथा साथीहरू, अंशको कुरा साथीहरू, लेनदेनको कुरा, जारीको कुरा। जारी भनेको बुझ्नुहुन्छ होला हजुरहरूले, अर्काको बुढी भगाए बापत तिर्नुपर्ने चाहिँ रकम, भगाए बापत तिर्नुपर्ने रकम होइन। कुटपिटको कुरा आदि विभिन्न कुराहरू चाहिँ यस्ता सामान्य झैझगडाहरू चाहिँ मिलाउनको लागि स्थानीय भद्र भलाद्मीले मध्यस्थताको काम गरिदिन्छ। मध्यस्थता भनेको चाहिँ दुईतिरै नलागिकन निष्पक्ष रहेर उसले चाहिँ के गरिदिन्छ? निर्णय गरिदिन्छ। यसरी मध्यस्थताको काम गरिदिए बापत के गर्नु पर्यो भन्दाखेरि भेडा काटी खुवाउनु पर्यो र घर फर्किँदा घोडामा चढाइ पठाउनु पर्यो। के गर्नु पर्यो साथीहरू? उसलाई चाहिँ भेडा काटेर खुवाउनु पर्यो र तपाईँले चाहिँ यस्तो मिलाइदिने काम गर्नुभयो, मध्यस्थताको काम गरिदिनु भयो, तपाईँलाई चाहिँ हामी भेडा काटेर खुवाउँछौँ। भेडा र घोडा भनेको के रहेछ? घर फर्किँदा घोडामा चढाइ पठाउनु पर्ने यो प्रथालाई चाहिँ के भनिँदो रहेछ साथीहरू? घोडा भेडा प्रथा भनिँदो रहेछ। भेडा काटेर खुवाउने र घोडा चढाएर घर पुर्याइदिने, मध्यस्थताको काम गरेको भएर, विभिन्न कुराहरू मिलाउनको लागि मध्यस्थताको काम गरेको भएर होइन। यस्तो प्रथालाई के भनिँदो रहेछ? घोडाभेडा प्रथा भनिँदो रहेछ। यो कुन जिल्लामा रहेछ त साथीहरू? मुगु जिल्लामा। कुन जिल्लामा रहेछ साथीहरू? मुगु जिल्लामा प्रचलित रहेछ। अब यो मुगु जिल्लालाई कसरी सम्झिने साथीहरू भन्दाखेरि घोडाभेडा जनावरको नाम छ साथीहरू। मु भनेको मूत्र, गु भनेको गु दिशा होइन, मूत्र दिशा, गुमुत छोड्ने केले हो त? घोडाभेडाले साथीहरू। घोडाभेडा भन्ने बित्तिकै मुगु सम्झिहाल्ने साथीहरू, घोडाभेडा मुगु, मूत्र गु निकाल्छ भनेर सम्झिने है त। खुल्ला प्रथा साथीहरू, अविवाहित युवतीहरू, ध्यान दिनु है साथीहरू, अविवाहित युवतीहरू भनेको छ, विवाह नभएका केटीहरू है त। विवाह नभएका केटीहरू प्रत्येक वर्ष पुस 15 देखि चैत्र 15 सम्म, कहिलेसम्म अरे साथीहरू? पुस 15 देखि चैत्र 15 सम्म। मङ्सिरपछि के आउँछ साथीहरू? पुस है त। पुस 15 देखि चैत 15 सम्म चाहिने खाद्यान्न तथा लत्ता कपडा लिएर नजिकैको जङ्गलमा गई एकान्तमा जीवन बिताउने प्रथालाई के भनिँदो रहेछ? खुल्ला प्रथा। हेर्नुहोस् त, खुल्ला प्रथा भनेको के रहेछ? जङ्गलमा गएर एकान्तमा जीवन बिताउने साथीहरू, खाद्यान्न लत्ता कपडा लिएर जाने चाहिएको जङ्गलमा गएर एकान्तमा जीवन बिताउने। कहिलेदेखि कहिलेसम्म रहेछ? पुस 15 देखि चैत्र 15 सम्म। ठ्याक्कै पुसै 15 किन लियो त भन्दाखेरि मङ्सिरमा बिहा गर्न केटो नै पाइएन है, केटोले पत्याउँदै पत्याएन। अविवाहित युवतीहरूले साथीहरू मङ्सिरमा बिहा गर्नलाई केटोले पत्याउँदै पत्याएन। उनीहरू चाहिँ विरक्त भए कि यो जिन्दगीमा मेरो बिहा नहुने भयो, अब म गएर जङ्गलमा एक्लै बस्छु भनेर एकदमै विरक्त थिए कि। मङ्सिरमा मङ्सिरभरि प्रयास गरे, बिहा हुँदै भएन। अब पुस 15 आएपछि पुसे 15मा म जान्छु, जङ्गलतिरै जान्छु, पुस यो वर्षभरि जङ्गलतिरै बस्छु, पुस 15बाट चैत्र 15 सम्म म जङ्गलमा एकान्तमा बस्छु भनेर चाहिँ यसरी अविवाहित महिलाहरू पुस 15देखि चैत 15 सम्म खुल्ला ठाउँमा अथवा जङ्गलमा एकान्तमा गएर बस्ने, बिताउने, जीवन बिताउने प्रथालाई के भनिँदो रहेछ भन्दाखेरि खुल्ला प्रथा भनिँदो रहेछ। यो कुन कुन जिल्लामा छ त भन्दाखेरि डोल्पा जिल्ला। एकदमै सजिलो सम्झिनलाई। नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो साथीहरू? डोल्पा। भनेपछि खुल्ला जिल्ला कुन छ त साथीहरू? जुन चाहिँ ठुलो छ त्यही खुल्ला छ, हैन? जुन जिल्ला ठुलो छ त्यही जिल्ला खुल्ला छ। भनेपछि खुल्ला प्रथा कहाँ रहेछ साथीहरू? डोल्पा जिल्लामा, है त। अनि खास गरी सुर्मी गाविसमा प्रचलित छ। कुन गाविसमा अरे साथीहरू? सुर्मी। खुल्ला ठाउँमा त्यस्तो जङ्गलमा गएर एकान्तमा बस्ने केटीको नाम के रहेछ त भन्दाखेरि सुमी रहेछ साथीहरू। सुर्मी सुमी रहेछ भनेर याद गर्नु होला है साथीहरू। सुर्मी गाविस भनेको चाहिँ सुमी गाउँबाट निस्केर गएर जङ्गलमा गएर बसी, अब केटो पाएन, पुस 15 देखि चैत 15 सम्म त्यतै बस्छु भनेर गएर बसी, होइन? 4 महिना, पुस माघ फागुन चैत 4 महिना। ल है त साथीहरू। डोलाजी प्रथा। डोलाजी प्रथा भनेको के रहेछ साथीहरू? छोरीलाई विवाह पश्चात घर नपठाई दुलाहा खोजी विवाह गरिदिई के गर्ने रहेछ साथीहरू भन्दाखेरि छोरीलाई माइतमै वरसँग राख्ने, माइतमै दुलाहासँग राख्ने प्रथालाई के भनिँदो रहेछ? डोलाजी प्रथा भनिँदो रहेछ साथीहरू। एकदम सजिलो भन्दा चाहिँ के भयो भन्दाखेरि डोलाजी प्रथा भनेको घर ज्वाइँ राख्ने रहेछ क्या साथीहरू। छोरीलाई ज्वाइँसँग बिहा गरेर ज्वाइँलाई घरै राख्ने प्रथालाई के भनिँदो रहेछ? डोलाजी प्रथा। डोलाजी भन्ने बित्तिकै के सम्झिने? घर ज्वाइँ है। घर ज्वाइँलाई नि के रेस्पेक्ट गर्ने, जी नराखिदिनुहोस्, डोला मात्रै राखिदिनुहोस्, होइन? अब अलिअलि रेस्पेक्ट दिनु पऱ्यो भने डोलाजी राखिदिउँ ल, केही छैन। डोलाजी भन्ने बित्तिकै के रहेछ? घर ज्वाइँ है। घर ज्वाइँ राख्ने प्रथा के रहेछ? डोलाजी प्रथा रहेछ। यो प्रथा खास गरी मध्यकालमा खस राज्य र काठमाडौँ उपत्यकामा प्रचलित थियो। डोलाजी भन्ने बित्तिकै घर ज्वाइँ साथीहरू, घर ज्वाइँ बसेपछि त खसिएन साथीहरू, इज्जत खस्किने भएन, खस राज्य है त। मध्यकालमा खस राज्य भनेर यसरी याद गरौँ। डोलाजी भनेको घर ज्वाइँ बस्ने, खस भयो, हाम्रो इज्जत खस्यो अथवा घर ज्वाइँको इज्जत खस्यो, खस राज्य होइन। अनि काठमाडौँ उपत्यकामा त जे पनि हुनसक्छ है। काठमाडौँ उपत्यकामा घर ज्वाइँ बस्नु चाहिँ के हो? कमन हो। भनेपछि खस राज्य र काठमाडौँ उपत्यकामा डोलाजी प्रथा के रहेछ? प्रचलित रहेछ। एउटा चाहिँ घर ज्वाइँ बसेपछि खसियो, इज्जत खसियो भनेर याद गरौँ सम्झिनको लागि। र काठमाडौँ उपत्यकामा जे पनि हुनसक्छ, घर ज्वाइँ चाहिँ बस्नु कमन हो भनेर याद गरौँ है त साथीहरू। अर्को के छ? पर्म प्रथा। अर्को के छ साथीहरू? पर्म प्रथा एकदमै सजिलो। पर्म भनेको अर्म, पर्म, पालो, पैँचो है त साथीहरू। पालै पालो एकअर्काको खेती कार्यमा सघाउने प्रथालाई पर्म भनिन्छ, सबैलाई थाहा छ। नेपाली समाजमा विद्यमान यस प्रथाले कृषकलाई आपसी सहयोगको साथै लेबर क्राइसिसको समस्याबाट मुक्त पार्दछ साथीहरू। यस प्रथालाई विभिन्न क्षेत्र र जनजातीय आधारमा विभिन्न नामले पुकारेको पाइन्छ हैन। जस्तै पर्मलाई तराईमा के भनिन्छ? जग्गा। आज जग्गा गर्न जाम है, पर्म गर्न जाम आज। आज तराईमा के भन्दो रहेछ? आज पर्म गर्न जाम भन्दो रहेछन् हैन। राई लिम्बूहरूले के भन्दो रहेछन्? परेली। राई लिम्बूले के भन्दो रहेछन्? परेली। आज परेली करेली भन्दो रहेछन् है। आज तिम्रोमा परेली करेली, आज तिम्रोमा गर्ने भोलि मेरोमा गर्ने। राई र लिम्बूले के भन्दो रहेछ? राई र लिम्बूले परेली भन्दो रहेछ है त। परेली गर्ने, पर्म गर्ने, प प परेली गर्ने है त। गुरुङहरूले के भन्दो रहेछ? पर्म नोकर भन्दो रहेछ, पर्म नोगर भन्दो रहेछ। गुरुङहरूले के भन्दो रहेछ? पर्म नोगर, पर्मलाई नोगर भन्दो रहेछ है त साथीहरू। हुरी प्रथा। हुरी प्रथा भनेको के रहेछ? हुरी प्रथा समवयस्क युवा युवतीहरूले काम गर्न बनाएको समूह। के अरे साथीहरू? समवयस्क युवा युवतीहरूले काम गर्न बनाएको समूह जमातलाई नै के भनिँदो रहेछ भन्दाखेरि हुरी भनिँदो रहेछ। अब यसलाई कसरी याद गर्ने भन्दाखेरि युवा युवतीहरूको काम कस्तो हुन्छ साथीहरू? सोलो हुन्छ र बुढापाकाको जस्तो केटाकेटी जस्तो सोलो हुन्छ र हुँदैन, एकदम हुरी जस्तो रफ्तारमा गर्छन् कामहरू। युवा युवतीले हुरी जस्तो रफ्तारमा काम गरेको भएर हुरी प्रथा भनेको के रहेछ? युवा युवतीहरूले काम गर्न बनाएको जमात समूहलाई चाहिँ के भनिँदो रहेछ? हुरी प्रथा भनिँदो रहेछ साथीहरू होइन। खेती कार्यमा गुरुङ समाजमा बढी प्रचलित छ। यो प्रथा कुन समाजमा रहेछ? गुरुङ समाजमा अलि बढी प्रचलित छ हैन। अरूले नि पर्म त के अरे अरू युवतीहरूले, युवा युवतीहरूले पनि समूह त गराउँछन्, तर यो गुरुङ समाजमा बढी प्रचलित छ। यसमा के हुन्छ त भन्दाखेरि 10 देखि 12 जना वा सोभन्दा बढी युवा युवतीहरू मिलेर एउटा हुरी निर्माण गर्दछन्। हुरी भनेको एउटा समूह निर्माण गर्दछन् हैन। त्यो हुरी चाहिँ, त्यो समूहले चाहिँ हुरीले चाहिँ काम गर्छ है साथीहरू। र पालै पालो हुरीका सदस्यहरूमध्ये जसलाई पहिले बढी आवश्यक पर्दछ उसैकोमा काम गर्दछन् र आफूहरूकोमा काम नभएको अवस्थामा के त भन्दाखेरि आफूहरूकोमा काम नभएको अवस्थामा अरूको पुरै समूह गएर अरूकोमा काम गर्ने हैन, अरूको काम गर्न गइदिने गर्ने चाहिँ गर्दछन्। अमाली, अमाली भनेको के छ साथीहरू? माल, माल उठाउने है त। अमाली भनेको चाहिँ अमालीले के गर्छ? माल उठाउँछ। कोसँग भन्दाखेरि अब हेरौँ त कोसँग आइछ। पृथ्वीनारायण शाहका पालादेखि वल्लो र माझ किराँतमा रातमा है फेरि माल उठाउने, किराँत रातमा माल उठाउने है त साथीहरू। वल्लो र माझ किराँतमा स्थानीय प्रशासनिक एजेन्ट, त्यो अमालीलाई के भन्दो रहेछ साथीहरू? स्थानीय प्रशासनिक एजेन्ट। के भन्दो रहेछ? स्थानीय भनेको त्यही ठाउँ वरपरको, प्रशासनिक भनेको प्रशासन हेर्ने एजेन्ट है। स्थानीय प्रशासनिक एजेन्ट बनाइराख्ने प्रथा थियो हैन। के प्रथा थियो अरे? स्थानीय प्रशासनिक एजेन्ट बनाइराख्ने प्रथा थियो, त्यो नै अमाली हुन्थ्यो के अरे, स्थानीय प्रशासनिक एजेन्ट। अब त्यसपछि के भयो भन्दाखेरि उनीहरूलाई बडा दशैंमा आफ्नो रैतीका घरमा है, आफ्नो जनता रैतीका घरमा काटिने बोका खसीका शिकार हैन, के के शिकार रहेछ त भन्दाखेरि टाउको वा फिलो मासु, के टाउको वा फिलोको मासु लिन पाउने अधिकार रहेछ बडा दशैंमा है। आफ्नो रैतीको घरमा, आफ्नो जनता घरमा काटेको बोका अथवा खसीको शिकार, टाउको वा फिलोको शिकार लिन पाउने अधिकार। अनि के रहेछ अर्को? जिन्सी वा नगद असुल गरी खान पाउने व्यवस्था पनि रहेछ। कुनै सामान अथवा पैसा नै चाहिँ असुल गरेर खान पाउने अधिकार रहेछ। कसलाई? अमालीलाई त्यस्तो माल उठाउन पाउने। हेर्नु त अर्को के रहेछ? विक्रम सम्वत 1877, विक्रम सम्वत 1877 सालमा राजा राजेन्द्रले माझ किराँतका जमिनदारलाई रैतीहरूबाट बैठी बेगार, बैठी बेगार भनेको त्यति बेला चाहिँ राजा राजेन्द्रको पालामा के अरे बैठी बेगार भनेको के रहेछ? रकम वा खेताला बापत ज्याला काम है। रकम पनि उठाउन पाए बैठी बेगारमा अथवा खेताला ल्याएर ज्याला काम गराउन पनि पाए पैसा नदिकन है त साथीहरू। यसरी चाहिँ रकम उठाउने काम अथवा खेताला ल्याएर काम कजाउने काम पनि गराउन पाए जमिनदारहरूलाई। कसले दिए त यो अधिकार भन्दाखेरि राजेन्द्रले माझ किराँतका जमिनदारलाई दिए हैन। कहिले? 1877 सालमा। 1877 सालमा चाहिँ यसरी रैतीहरूबाट बैठी बेगार, जसलाई चाहिँ रकम वा खेताला बापत ज्याला काम गराउने हैन। अर्को के छ? शिकार आदि सित्तैमा पाउने। शिकार भनेको चाहिँ खसी बोका यिनीहरूको शिकार मासुहरू हैन, आदि सित्तैमा पाउने गरी लाल मोहर गरिदिए हैन। तपाईँहरूले चाहिँ जमिनदारहरूले यो पाउँछ है। ल बैठी बेगार पाउने भयो, शिकारहरू पाउने भयो हैन, रकमहरू खेताला ल्याएर काम कजाउनेहरू सब गर्न पाए भनेर चाहिँ महेन्द्रले त्यो लाल मोहर गरिदिए। अनि के छ? पछि कतै कतै यो जमिनबाट अन्न पाउने गरी है, जमिनबाट अन्न पाउने गरी लागू भएको पाइन्छ हैन। जमिन गर्न दिने अन्न अथवा जमिन गरे बापत उनीहरूले अन्न दिनुपर्ने हैन, यसरी चाहिँ लागू गरेको पनि पाइन्छ। विक्रम सम्वत 1968मा, कहिले अरे साथीहरू? 1968मा चन्द्र शमशेरको पालामा यो प्रथाको अन्त्य भई तालुकदारी प्रथा आएको थियो। अमालीलाई अन्त्य गर्ने कसले रहेछ त? दास प्रथा, सती प्रथा कसले अन्त्य गर्यो? चन्द्र शमशेरले। माथि चन्द्रमाबाट हेरिरहेको थिए, अमाली प्रथा पनि देखिरहेको थिए चन्द्र शमशेरले। लौ त्यसको घर गएर खसी बोकाका मासु लिएर गयो, त्यसले पैसा उठायो भनेर सब देखिरहेको थिए। उनले त्यो प्रथाको त्यहीँ अन्त्य गरिदिए र नयाँ प्रथा तालुकदारी प्रथा चाहिँ सुरु भयो भनेर चाहिँ चन्द्र शमशेरको पालामा त्यो भयो भनेर भनिएको छ। अब अर्को के प्रथा छ साथीहरू भन्दाखेरि सैरली प्रथा। सैरली प्रथा कहाँ हो भन्दाखेरि कर्णालीको सुस, कर्णालीको सुस, कर्णालीमा के अरे सुर्खेत र सल्यान जिल्लामा। खास के हुन्छ त भन्दाखेरि युवकहरूले युवतीहरूलाई के दिन्छ? समूहमा निमन्त्रणा दिन्छ। ल आउनु है सेयर गर्न, सैर गर्न। सैरली भनेको सैर गर्न आउनुहोस् हाम्रो ठाउँतिर भनेर निमन्त्रणा दिने भयो युवकहरूले युवतीहरूलाई हैन। निमन्त्रणा के भनेर दिने रहेछ? सैर गर्न आउनुहोस्, सैरली, सैर गर्न आउनुहोस् भन्ने भयो हैन। त्यसपछि युवतीहरू बोलाएको ठाउँमा घुम्न वा सैर गर्न जाने भए हैन। यसरी चाहिँ तिनीहरूले भेटघाट गर्ने भए। यो प्रथालाई के भन्दो रहेछ? सैरली प्रथा। सैर गर्न बोलाउने युवाहरूले युवतीहरूलाई, युवतीहरू चाहिँ जाने निमन्त्रणालाई स्वीकार गरेर। कहाँ छ त यो? त्यो जाने केटीहरूको नाम के रहेछ? सुस रहेछ। सु भनेको चाहिँ सुर्खेत, स भनेको चाहिँ सल्यान। सुस भन्ने केटी जाँदै रहेछ क्या। त्यसरी बोलाउँदा सैर गर्न आउनु भन्दा को जाँदै रहेछ?
सुस जाँदो रहेछ। सु भनेको चाहिँ सुर्खेत, स भनेको चाहिँ सल्यान है त साथीहरू। यो चाहिँ कहाँ छ? कर्णाली प्रदेशको भयो। त्यस्तै गरेर तिर्जा प्रथा। तिर्जा प्रथा भनेको के रहेछ साथीहरू भन्दाखेरि कुनै ठाउँको खेतीबाली उठाइ खानु। के अरे साथीहरू? कुनै ठाउँको खेतीबाली उठाइ खानु भनी दिएको अधिकार पत्रलाई के भनिँदो रहेछ? तिर्जा। तिर्जा भन्ने बित्तिकै कर, कर तिर्जा है। के अरे साथीहरू? कर तिर्जा भनेको कुनै ठाउँको खेतीबाली उठाएर खानु भनेर अधिकार पत्र दिइयो है, अधिकार पत्र दियो, स्टक जस्तै है त। राज्यको सिपाही तथा हाकिमलाई तलबको रूपमा हरेक वर्ष तिर्जा दिने राणाकालीन यस प्रथालाई तिर्जा भनिन्छ। के अरे साथीहरू? तलबको सट्टामा पैसा तलब नदिने हैन, तिर्जाको अधिकार पत्र दिने। तिर्जा भनेको के रहेछ? कर तिर्जा। कसले तिर्ने हो भन्दाखेरि सर्वसाधारणले हैन। बाली खेतीबाली उठाएर चाहिँ आफ्नो तलबको सट्टा खेतीबाली उठाएर खाने, त्यस्तो खालको अधिकार पत्र चाहिँ के रहेछ? तिर्जा रहेछ है त। जुद्ध शमशेरको पालामा प्रचलनमा रहेको यो प्रथा साउन सङ्क्रान्ति र श्री पञ्चमीको दिन क्रमशः हिउँदे र वर्षे बालीका लागि अक्सन बजारमा अहिलेको स्टक एक्सचेन्ज जस्तै बिक्री हुने गर्दथ्यो हैन। यो कसको पालामा एकदमै फेमस भएको, प्रसिद्ध भएको भन्दाखेरि जुद्ध शमशेर। जुद्ध शमशेर के गर्ने? जुद्धे हिँड्ने खाले मान्छे हैन। जुद्ध शमशेर कस्तो मान्छे? जुद्धे हिँड्ने खाले मान्छे। अब उनले चाहिँ तलब दिन सक्थेनन् हाकिमहरूलाई हैन, हाकिम सिपाहीहरूलाई तलब दिन सक्थेनन्। जुद्धे हिँड्ने मान्छे, अब त्यस्तो मान्छेलाई तलब दिने पैसा हुने भएन हैन, तलब कसरी दिने भनेर चाहिँ उनले चाहिँ ल ठिक छ मैले अधिकार पत्र दिन्छु, तिमीहरूले खेतीबाली उठाएर खाऊ भनेर चाहिँ त्यसरी दिँदा रहेछन्। र खेतीबाली उठाउने प्रथा चाहिँ कहिले उसो हुँदो रहेछ त भन्दाखेरि साउने सङ्क्रान्ति र श्री पञ्चमीको दिन, साउन 1 गते साउने सङ्क्रान्ति र श्री पञ्चमी नागपञ्चमी श्री पञ्चमीको दिन के हुँदो रहेछ भन्दाखेरि हिउँदेको लागि साउने सङ्क्रान्ति र वर्षे बालीका लागि चाहिँ श्री पञ्चमीका दिन यसको काम गरिँदो रहेछ। के काम के गरिँदो रहेछ भन्दाखेरि अक्सन बजारमा अहिलेको स्टक एक्सचेन्ज जस्तै खरिद बिक्री हुने काम हुँदो रहेछ है त अधिकार पत्रको। ल यो ठाउँको मैले उठाउँछु योचोटि बाली, अनि यो ठाउँको मैले उठाउँछु भनेर चाहिँ त्यसरी चाहिँ अक्सन बजारमा किनबेच हुँदो रहेछ अधिकार पत्रको, तिर्जा अधिकार पत्रको। तिर्जा भन्ने बित्तिकै कर कसले तिर्ने? सर्वसाधारणले है। कसलाई तिर्ने? जसले चाहिँ त्यो अधिकार पत्र खरिद गरेको छ त्यसलाई तिर्ने। यसरी चाहिँ याद गरौँ, तिर्जा कर तिर्ने जसरी होइन त साथीहरू। अझ एउटा प्रथा छ झारा प्रथा होइन। राज्य, भूमिपति र सरकारी कर्मचारीले पारिश्रमिक नदिई श्रम लिने प्रथालाई के भनिँदो रहेछ? झारा प्रथा। हेर्नु त, झारा प्रथामा गएर तपाईँले परिश्रम गर्नुभयो तर त्यसको पैसा दिन्छ कि दिँदैन? दिँदैनन्। राज्य, भूमिपति अथवा सरकारी कर्मचारीहरूले लाउनुहोस् यो काम गर्नुहोस् भन्ने, तर पैसा नदिने, काम गराउने पैसा नदिने। कसले? सरकारी कर्मचारी, भूमिपति, राज्यले होइन। यसलाई भनिन्छ झारा प्रथा है त साथीहरू। अर्को प्रथा के छ भन्दाखेरि रित प्रथा। अर्को प्रथा के अरे साथीहरू? रित प्रथा। रित प्रथा कस्तो रहेछ भन्दाखेरि लिम्बू तथा शेर्पा जातिमा छोरी चेलीको विवाहको बेला ज्वाइँ चेलाको तर्फबाट ससुरालीले मागे बमोजिम नगद वा जिन्सी दिनुपर्ने प्रथालाई के भनिँदो रहेछ? रित प्रथा भनिँदो रहेछ। लिसे अथवा लिम्बू तथा शेर्पा जातिमा के हुँदो रहेछ? अरू जातिमा छोरीले दिन्छ के अरे दाइजो, छोरीले लिएर जान्छ, तर लिम्बू र शेर्पा जातिमा छोरीको विवाह हुँदा ज्वाइँले दिने रहेछ। ज्वाइँबाट ससुरालीले मागे बमोजिम, ज्वाइँले चाहिँ ससुरालीलाई मागे बमोजिम नगद र जिन्सी दिनु पर्यो भनेको ज्वाइँले दाइजो दिनुपर्ने अवस्था कहाँ? लिम्बू तथा शेर्पा जातिमा। यो प्रथालाई के भनिँदो रहेछ? रित प्रथा। ज्वाइँले दाइजो दिनुपर्ने रित प्रथा, ज्वाइँले दाइजो दिनुपर्ने है त। आर्थिक लेनदेन एवं पारस्परिक सहयोगसँग सम्बन्धित ढिकुर प्रथा। के कुरो प्रथा अरे साथीहरू? ढिकुर प्रथा कुन जातिमा प्रचलित छ? थकाली हैन। ढिकुर थकाली भनेर सम्झौँ है त साथीहरू। ढिकुर थकाली कुर्ने कसले हो त तपाईँलाई? थकालीले कुर्छ। अरू जातकोले कुर्छ कि कुर्दैन थाहा छैन। यदि तपाईँको थकाली साथी छ भने थकाली साथीले कुर्छ। ढिकुर प्रथा केमा रहेछ? थकाली जातिमा रहेछ र यो आर्थिक लेनदेन एवं पारस्परिक सहयोगमा चाहिँ सम्बन्धित रहेछ है त। पारस्परिक सहयोग र आर्थिक लेनदेनसँग सम्बन्धित ढिकुर प्रथा थकाली जातिमा। अर्को के छ? नेपालको सामाजिक संरचना कुन व्यवस्थामा आधारित छ? वर्णाश्रम व्यवस्थामा आधारित छ साथीहरू। नेपालको सामाजिक संरचना वर्णाश्रम व्यवस्थामा आधारित छ भनेर भन्यौँ साथीहरू हैन। त्यस्तै गरेर कमैया प्रथामा कमैया बस्ने मानिसले साहुलाई तिर्नुपर्ने रकम अथवा त्यो ऋणलाई के भनिँदो रहेछ भन्दाखेरि सौकी भनिँदो रहेछ। कति कि? सौकी। हजार कि होइन नि साथीहरू, फेरि सौकी है त, सौकी भनेर याद गर्नुहोला। कमैयाले तिर्नुपर्ने रकमलाई सौकी भनिँदो रहेछ। झुमा र ढावालाई मन्दिरमा अथवा गुम्बामा चढाउनुभन्दा पहिला उनीहरूको कपाल खौरिने कामलाई के भनिँदो रहेछ साथीहरू भन्दाखेरि स्यासाकेन। के अरे? स्यासाकेन भनेपछि त्यो कपाल काट्ने मान्छेलाई तपाईँले के भन्नु पर्यो? स्याबास सबै सकेछस् साकेन, हैन? स्याबास सबै साकेछस् साकेन, सबै साकेछस् साकेन, हैन? स्याबास स्या साकेन भनेको सबै साकेछस् काम गरेर, सबै खौरेर साकेछस्, हैन? स्याबास साकेन भने यसरी याद गरौँ। झुमा तथा ढावाले लगाउने रातो रङको कपडालाई के भनिँदो रहेछ साथीहरू? सन्त्राप है। सुन्तलाको ड्रप झरेर त्यस्तो कपडा रातो भएको रहेछ क्या साथीहरू। कसरी रातो भएको रहेछ? सन्त्राप, सुन्तला, सन्तराको, सन्तरा भनौँ है त, सन्तराको ड्रप झरेर। सन्त्राप भनेको के रहेछ साथीहरू? सन्तरा, सुन्तलाको ड्रप झरेर चाहिँ त्यो झुमा ढावाले लगाउने कपडा रातो भएको रहेछ भनेर सम्झौँ साथीहरू। सुन्तलाको ड्रप, सुन्तला खाँदा सुन्तलाको ड्रप सन्त्राप। अर्को प्रथा के छ साथीहरू? बेठी प्रथा। नेपालको पूर्वी पहाडी जिल्लामा रोपाईको समयमा बाजागाजा बजाउने, रमाइलो गर्ने परम्परादेखि चलिआएको प्रथालाई के भन्दो रहेछ? बेठी प्रथा भनिँदो रहेछ। रोपाईमा के गर्ने? बाजागाजा बजाउने, बेठी बजाउने, होइन? बेठी प्रथा भनेको के रहेछ? रोपाईमा बाजागाजा बजाउने, रमाइलो गर्ने। कहाँ छ त यो? पूर्वी पहाडी जिल्लामा है त। पूर्वी पहाडी जिल्लामा रोपाईको बेलामा बाजागाजा बजाउने परम्परा बेठी प्रथा। बाजागाजा बेठी, बेठी बाजागाजा बजाउने कुरा बेठिक हुन्छ त साथीहरू? एकदम ठिक हुन्छ, बेठिक हुँदैन है, एकदम ठिक हुन्छ भनेर सम्झ्यौँ है। बाजागाजा बजाउने रोपाईमा ठिक, बेठिक होइन, बेठी प्रथा है त। प्राचीन कालमा वेश्यावृत्ति गर्नेलाई कस्तो शब्दको प्रयोग गरिन्थ्यो? वेश्यावृत्ति गर्नेलाई कस्तो शब्दको प्रयोग गरिन्थ्यो भन्दाखेरि गणिका र नगरवधु भनिन्थ्यो। के अरे? नगर भनेको पुरै सहर, वधु भनेको दुलै, नगरकै वधु, नगरवधु। वेश्यावृत्ति गर्नेलाई है त, वेश्यावृत्ति गर्नेलाई नगरकै वधु, नगरवधु। र अर्को के? गणिका। गणिका भनेको कतिजना छन् त नगरवधुहरू गन्न पर्यो नि त। गणिका, गणिका भनेको गणिका पनि भनिँदो रहेछ र चाहिँ अर्को के पनि भन्दो रहेछ? नगर वधु पनि भनिँदो रहेछ। कसलाई? वेश्यावृत्ति गर्नेलाई त्यस्तो शब्द प्रयोग गरिँदो रहेछ साथीहरू। नेपालको तराई क्षेत्रमा विवाहित महिलाले आफ्नो अनुहार पुरुषले नदेख्ने गरी सारीको सप्कोले छोप्ने प्रथा भनेपछि घुम्टो, घुम्टो ओढ्या हो नि त पुरुषले नदेख्ने गरेर घुम्टो प्रथा भनिन्छ साथीहरू। अर्को है त साथीहरू, नेपालको रुकुम, जाजरकोट, सल्यान आदि जिल्लाहरूमा राजा रजौटा र सम्भ्रान्त परिवारको मनोरञ्जनको लागि भारतबाट ल्याइएका नारीहरू, कहाँबाट ल्याइएका छ? भारतबाट ल्याइएका नारीहरू राजाहरूको लागि चाहिँ, राजाहरूको मनोरञ्जनको लागि चाहिँ ल्याइएका, भारतबाट ल्याइएका नारीहरूलाई के भनिरहेछ? वादी बदिनी। उनीहरूले चाहिँ यहाँ आएर बाजा बजाउने भए, वाद्य वादन गर्ने भए भनेर याद गरौँ है साथीहरू। वाद्य वादन गरेर नाचगान गरेर रमाइलो गराउने भए भनेपछि भारतबाट ल्याएका ती महिलाहरूलाई के भनिने भयो? नारीहरूलाई के भन्ने भयो? वादी बदिनी। वाद्य वादन गर्छन् वादी बदिनी, रमाइलो गर्छन् वादी वादिनी है, वादी बदिनी भनेर याद गरौँ साथीहरू। आजको क्लासमा हामीले विभिन्न प्रथाहरूको बारेमा याद गरौँ साथीहरू। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद साथीहरू।